ल नमस्कार है, नमस्कार यहाँहरू सबैजनालाई। दर्शकबिन, हामी यतिखेर झापा क्षेत्र नम्बर 5 हाम्रो यो बिजनेस टावर भ्यू टावर पेरिफेरीमा छौँ। निकै खालका कुराहरू यहाँ आइरहेका छन् र आज हामी यहीँ स्थानीय जो चाहिँ झापा क्षेत्र नम्बर 5 भ्यू टावर वरिपरिको निवासीहरू हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। खास गरी फागुन 21 गते हुने निर्वाचनलाई लिएर हामी यतिखेर उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार फेरि पनि।
नमस्कार।
के नाम हो नि हजुरको?
नारायण प्रसाद गौतम।
हजुर, के नाम हो नि हजुरको?
नारायण प्रसाद गौतम।
के छ अहिले चुनावी माहौल कस्तो भइरहेको छ झापा 5मा? सबैको केन्द्रको विषय बनिरहेको छ, हजुरको आफ्नो राय के छ?
ठिकै छ, चुनाव त हुनुपर्छ होइन। हामीले पहिलेदेखि चुनाव दिँदै आएका हौँ, भोट दिँदै आएका हौँ।
हजुर
चुनाव यस्ता कति गए कति कति आए हामीले भोगिसकेका छौँ होइन।
हजुर
तर हामीलाई चाहिँ यहाँको स्थानीय मान्छे जसले विकास गर्न सक्छ, विनाश होइन विकास गर्ने मान्छे हामीले खोजेको हो। र यो ठाउँमा पहिलेको 79को चुनावमा पनि केपी नेकपा एमालेका सभापति अध्यक्ष केपी ओलीले जितेको ठाउँ हो होइन।
हजुर।
अब यहाँ धेरै नै विकास भएका छन्। यो हाम्रो अगाडि सिधै देखिएको बाटो हामीले जाँदाखेरि यहाँ साइकल पनि डोर्याएर हिँड्न सकिँदैन थियो।
यो बाटोमा
त यो बाटोमा यो अहिले पिच भएको छ होइन, विकासहरू भइरहेका छन्। अब सडक, पानी, बिजुली, बत्ती सबैको उचित विकास भएको छ केपी शर्मा ओलीकै नेतृत्वमा बनेको जे होस् सरकारले। र हाम्रो यहाँ देखिएको नजिकैको भ्यू टावर, अब भ्यू टावर बनिएको छ। यो भ्यू टावरले गर्दाखेरि यसलाई राम्रोसँग सञ्चालन गर्दाखेरि यहाँका सबै स्थानीयवासीहरूलाई राम्रो हुन्छ, यहाँ रोजगार पनि प्राप्त हुन्छ होइन। हामीले बाहिर जानुपर्ने अवस्था पनि हुँदैन। र यो भ्यू टावर केपी शर्मा ओलीकै नेतृत्वमा भएको हुनाले हामी चाहिँ अब भोट दिँदाखेरि जलाउनेलाई होइन बनाउनेलाई दिने हो, हाम्रो चाहिँ यही हो धारणा।
तपाईँ पहिलादेखि नै केपी शर्मा ओलीलाई सपोर्ट गर्दै आउनु भएको थियो कि?
राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरेको हामीले, किनभने हाम्रा लागि राम्रो काम गरिदिएको छ। यो ठाउँमा विकास भएको छ। यहाँ मात्रै नभएर नेपाल अधिराज्यभरि धेरै विकास भएको छ होइन। पूर्व पश्चिम राजमार्ग पनि अब चार
तर नि जस्तो अब धेरै मानिसहरूले अहिले चाहिँ अहिलेको सिनारीमा नयाँलाई चुन्नुपर्छ, छान्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ फेरि ओलीलाई नै जिताउनुपर्छ उहाँको भन्ने कुराहरू आइरहेछ, त यसमा फेरि होइन?
यस्तो छ, नयाँमा अहिलेसम्म देखिएका नयाँ पार्टीका मान्छेहरूको एउटा देशप्रति देशलाई गर्ने विकासका भिजनहरू पनि केही पनि हामीले चाल पाएका छैनौँ। के गर्ने हो, कसरी जाने हो भन्ने कुरो यहाँका हामी झापा 5 नम्बर क्षेत्रका मान्छेलाई त्यो नयाँ आएकाले अहिलेसम्म पनि हामीलाई यस्तो भिजन छ है हाम्रो देश बनाउने, देशको विकास गर्ने भन्ने अहिलेसम्म हामीले सुनेका छैनौँ र यहाँ आएका पनि छैनन्। र हामीलाई चाहिँ अब हामीले दिने भनेको त देश विकास गर्ने, डराउनेलाई होइन, भत्काउनेलाई होइन, बनाउनेलाई दिने हो।
भनेपछि भोट चाहिँ केमा त? कसले बनाउँछ त, कसलाई दिने त नि?
अब अहिलेसम्म चाहिँ हामीले केपी शर्मा ओलीलाई दिएको छ र अहिले पनि केपी शर्मा ओलीलाई नै हामीले भोट दिन्छौँ, जिताउँछौँ,
हजुर,
यही नै हो।
के छ हजुरले मनमा चाहिँ के लागेको छ, उहाँले जित्नुहुन्छ योपालि झापा 5मा?
स्योरली जित्नुहुन्छ। झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीले स्योरली जित्नुहुन्छ, दुई मत छैन, जित्नुहुन्छ।
जित्नु भएन भने? हजुर, ढुक्क हुनुहुन्छ?
हामीलाई चाहिँ ढुक्क छ, केपी शर्मा ओलीले नै जित्नुहुन्छ भन्ने हामीलाई ढुक्क छ।
हजुर।
अब यहाँभन्दा धेरै चाहिँ नभनौँ होइन, हामी जित्नुहुन्छ।
तर जित्नुहुन्छ
हामीले जे होस् हाम्रो भित्री आत्माले चाहिँ केपी शर्मा ओलीले जित्नुहुन्छ भन्ने हामीलाई लागेको छ, लागेको छ।
त्यो लागेको छ हजुरलाई मनमा चाहिँ? त्यो त अब पछि फागुन 21 पछि थाहा हुन्छ के हुन्छ भनेर होइन?
त्यो त अब के अरे खेलमा जित हार त भइहाल्छ, तर हाम्रो भित्री आत्माले चाहिँ केपी शर्मा ओलीले जित्नुहुन्छ भन्ने हामीलाई जहाँसम्म लागेको छ।
हजुर, हस् हजुर, धन्यवाद है। बुवा नमस्कार, फेरि पनि नमस्कार गरेँ हजुरलाई।
नमस्कार, मेरो शान्तिराम गौतम।
के नाम हो नि हजुरको? शान्तिराम गौतम। तपाईँ पनि यहाँ स्थानीय हुनुहुन्छ होइन, झापा 5को?
म स्थानीय हो।
के छ अहिले वार्ड नम्बर 3 को के छ अहिले चुनावी माहौल तातिरहेको छ, विशेष गरी सबैबाट केन्द्रको विषय बन्यो झापा 5 होइन?
झापा 5, त्यो वार्ड नम्बर 3।
के सोच्नु भएको छ हजुरले?
होइन, तातिएको भन्नाले अब फिल्डमा चाहिँ तातिएको देखिँदैन।
हजुर
अहिले तातिएको सामाजिक सञ्जालमा हो।
हजुर
सामाजिक सञ्जालमा चाहिँ अब फिल्डको के छ परिणाम कसैलाई पनि थाहा छैन।
हजुर
सामाजिक सञ्जालले चाहिँ एक किसिमको परिणाम देखाइसकेका छ।
के देखाएको छ अब के अरे परिणाम चाहिँ?
होइन, सामाजिक सञ्जालले अब सबै यो बालेनमय भयो भन्ने कुरो चाहिँ देखाइरहेको छ, तर वास्तविकता त्यो होइन।
हजुर, खास वास्तविकता चाहिँ के हो त नि?
वास्तविकता के हो भने नेकपा एमालेको साङ्गठनिक आधार क्षेत्र नम्बर 5 मा साङ्गठनिक आधार एउटा वास्तविकता हो।
हजुर,
त्यो आधारले नेकपा एमालेका उम्मेदवार केपी शर्मा ओलीलाई धेरै अगाडि लान्छ र उहाँले निश्चित रूपमा जित्नुहुन्छ।
कसरी जित्नुहुन्छ भन्नु त?
जनताले मत हाल्छन्। जनताले आज जसरी जुन किसिमको एउटा सामाजिक सञ्जालमा जुन किसिमको आएको छ त्यो 2-4 दिन मात्रै चल्ने हो त्यो हावा भनेको, तर वास्तविक जनताहरू बोलेका छैनन्। जस्तै हामी बोलेका छौँ, हामी काहीँ सामाजिक सञ्जालमा पनि त्यसरी सक्रिय रूपमा लागेका छौँ, हामी बोलेका छौँ। हामी जस्ता धेरै जनताहरू छन्, उहाँहरू बोल्नुभएको छैन। नबोलेका जनताहरू भनेको जुन साइलेन्ट जनताहरू छन् त्यो मत केपी ओलीलाई आउँछ
तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क एकदम 100%।
कति मतले जित्नुहुन्छ लु भन्नु त झापा 5मा केपी ओलीले योपालि?
अब कति मत भन्ने कुरो प्रतिस्पर्धा छ पहिलेको तुलनामा, जस्तै होइन पहिले यस्तो यस्तो दोब्बर मतले भनेको त्यतिखेर नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा भएको हो दोब्बर मतमा।
ठ्याक्कै भनिदिनु न। पहिला दोब्बर मतले जित्नुहुन्थ्यो, सबैले जोड्दा नि पुग्दैन थियो।
त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह लिएर सुरेश पोखरेल उठ्नुभएको थियो। उहाँले पनि प्रत्यक्षमा लगभग 17,000 मत ल्याउनु भएको हो।
हजुर,
ती भनेका त्यतिखेर घन्टीमा जाने मतहरू भनेका कतिपय युवाहरूले नेकपा एमालेको कार्यक्रममा आफू हिँड्ने अनि लुकेर मत हाल्ने प्रक्रियाको आधारमा त्यसरी गएको थियो। तिनै मतहरू अहिले खुल्ला रूपमा हिँड्ने र हाल्ने भएको छ। त्यसमा अलिकति थोरै फरक पर्छ, लगभग लगभग दोब्बर मत त नभनौँ, 10 देखि 15 हजार मतको अन्तर हुन्छ। 10 देखि 15 हजार मतले जित्नुहुन्छ उहाँले ढुक्क एकदम।
ढुक्क हुनुहुन्छ तपाईँ? जित्नु भएन भने के गर्नुहुन्छ लु भन्नु त मलाई, जनताहरूलाई भन्नु ल, मलाई भन्दा नि।
होइन, जित्नु भएन भनेदेखि जित्नु भएन भन्ने कुरो त यहाँ सवालै उठ्दैन। उहाँले जित्नुहुन्छ, कन्फर्म हो यसमा। जित्नु भएन भने के गर्नुहुन्छ भन्ने कुरो त आउँदै आउँदैन, उहाँले जित्नुहुन्छ एकदम।
तपाईँ ढुक्क हुनुहुन्छ होइन?
म ढुक्क छु। म लगायत केपी शर्मा ओलीलाई मतदान दिने, मतदान गर्ने सबै मतदाताहरू ढुक्क हुनुहुन्छ।
यो सबै अहिले जुन सञ्जाल छ नि सबै हल्ला खल्ला मात्रै हो त यो?
यो हल्लाखल्ला मात्रै हो, किनभने बालेनको उम्मेदवारीको दिन जुन किसिमको उपस्थिति देखियो त्यहाँ, त्यो उपस्थिति भनेको अब हामी पनि यहाँका मान्छेहरू धेरै चिन्छौँ, जान्दछौँ।
हजुर,
हामी पनि धेरै अगाडिदेखि विभिन्न फोरममा काम गर्दै आएका छौँ, यहाँका मान्छेहरू चिन्छौँ। र त्यहाँ जुन उपस्थिति थियो त्यो भनेको यहाँका मान्छेहरू ज्यादै कम थिए, बाहिरका मान्छेहरूको उपस्थिति बढी थियो, किन हामी चिन्दैनथ्यौँ। अनि अधिकांश साना साना भाइ बहिनीहरू थिए जसको मतदाता नामावली नै छैन, त्यो खालका भाइ बहिनीहरू पनि अहिले बालेन भनेर लाग्नुभएको छ।
त्यो मनोनयन दर्ता गराउने दिन
तर के भने सामाजिक सञ्जालमा आएको जुन हल्लाले चुनाव जितिने होइन, चुनाव भनेको मत झर्नुपर्छ, मतदाताले दिएको मतले चुनाव जितिन्छ। र मतदाताहरू त्यो उपस्थितिमा, त्यो सहभागितामा मतदाताहरू क्षेत्र नम्बर 5 का मतदाताहरूको सहभागिता ज्यादै कम थियो। आधार त्यही हो एउटा। किनभनेदेखि शक्ति प्रदर्शन गर्ने भनेको सम्भव भएसम्म मनोनयन दर्ताकै बेलामा शक्ति प्रदर्शन गर्ने हो। सबैको प्रक्रिया।
नेकपा एमालेको शक्ति थिएन त फेरि, अनि किन साइलेन्ट?
नेकपा एमालेको शक्ति थियो, किन थिएन? त्यहाँ सहभागिता थियो।
मास थिएन भन्ने कुरा।
यस्तो छ नि, नेकपा एमालेलाई मत दिने मान्छेहरू अहिले यो हल्लाको पछाडि कुदिरहेका छैनन्, आफ्नो ठाउँमा बसेका छन्। जस्तै अब हामी पनि एउटा काम विशेषले कहीँ जाँदाखेरि त्यहाँ यसो हेर्न मात्रै पुगेका थियौँ, त्यस्तै किसिमको धेरै मान्छेहरू आफ्नो काम गरिरहेका थिए। जस्तै अब त्यहाँ सहभागी हुने भनेको हाम्रो वरिपरि हाम्रो परिवारको मत लगभग 15 मत छ, म एकजना गएको थिएँ, त्यो 15 मत 15जना त्यहाँ गएको थिएन। त्यो किसिमको सहभागिता त्यहाँ मैले देखेको छु।
तपाईँको परिवारको 15 मत चाहिँ केपी ओलीलाई नै झर्ने हो।
केपी ओलीलाई नै झर्छ, 15 मत केपी ओलीलाई नै झर्छ।
हजुर, तपाईँको छोरा नातिहरू के भन्छन् त नि?
होइन, मेरा छोरा नातिहरू पनि अब माहौल जे जस्तो भए पनि अहिले बालाई नै जिताउनुपर्छ भन्छन्। बाहिर छन्, पढ्दैछन्, अब कोही काठमाडौँमै छन्, कोही अब विदेशमा पनि छन्, पढ्न गएका छन्।
हजुर,
र उनीहरू पनि होइन माहौल एउटा बनेको छ, त्यो माहौल भोलिको दिनमा के होला भन्न सकिँदैन, अहिले आवश्यकता देशलाई केपी ओलीकै छ भन्ने किसिमको अवधारणा उनीहरूको छ। हामीले मेरो आफ्नो बुझाइ पनि त्यही हो।
तपाईँको आफ्नो बुझाइ पनि त्यही छ।
भोलिको दिन के होला भोलि भन्न सकिँदैन, तर अहिले तत्काल अहिले आवश्यकता भनेको यो देशको लागि केपी ओलीकै आवश्यकता छ।
हस् बुवा, धन्यवाद है हजुरलाई। एकछिन उठिदिनु त। के नाम हो नि हजुरको?
जमुना देवी गौतम।
जमुना देवी गौतम। के सोच्नु भएको छ यसपाल?
के सोध्नु आए बुढाबुढीले के भन्न जानिँदैन।
के भन्न आउँछ भन्नु त?
अहिलेभन्दा पहिले एमालेको चुनाव हुँदा यहाँभन्दा 45 साल 45 सालमा
हजुर
46 48 साल।
48 सालमा चुनाव हुँदा पनि मेरो श्रीमानले पूजा गरेर आएर केपी ओलीलाई टिको लगाइदिएर गएर चुनावमा भोट दिनुभएको। अब हाम्रो मत चाहिँ केपी ओलीलाई नै जिताउनु छ। यो हाम्रो बनाउनु छ भ्यू टावर।
हजुर
जो आए पनि हाम्रो भ्यू टावर बनाउनु छ, हाम्रो यहाँ विकास गरिदिनु पर्ने छ।
हजुर हजुर
हामी थिचेमिचे भइरहेका छौँ यहाँ। अब जग्गा जमिन हाम्रो त्यही लडिरहेका छन्, अहिले बिक्रीबट्टा छैन, कसैलाई बाँकी पनि होला, तिर्नु पनि पर्ला यसो बेचेर होइन, अहिले बिक्रीबट्टा छैन।
हजुर।
अब त्यसो भएदेखि केपी ओलीलाई जिताएर यो बनाएर यसको विकास गर्नुपर्छ। यो विकास भएर यसलाई अब के गर्दा विकास हुन्छ यो गरेर दिनुपर्छ केपी ओलीले। हामी त केपी ओलीलाई पनि दिन्छौँ भोट।
नयाँ भन्दा नि पुरानै छान्नुहुन्छ तपाईँ?
पुरानै छान्छौँ अहिलेसम्म चाहिँ हामीले पुरानैमा दिने विचार छ। अब पछि अब बालेनले जितेर गएर पनि यो चाहिँ बनाइदिनुपर्छ, मेरो चाहिँ भनाइ त्यही छ, बनाउनुपर्छ
बालेनले जिते पनि बनाउनुपर्छ भन्ने लाग्छ, जसले जिते पनि बनाउनु पर्यो,
बनाउनुपर्छ। तर केपी ओलीले जित्नुहुन्छ, जित्न चाहिँ
तर भोट चाहिँ केपी ओलीलाई नै।
केपी ओलीलाई पनि जान्छ हाम्रो भोट। भन्यो नि 15 भोट छ हाम्रो, 15 भोट केपी ओलीलाई पनि जान्छ।
हजुर। अनि तपाईँको छोरा नातिहरू चाहिँ के भन्नुहुन्छ, सल्लाह हुन्छ नि यसो के?
मेरा छोरा नातिहरू के भन्छ, यी भनिरहेको छ नि त केपी ओलीलाई दिने भने। मेरा छ भाइ छोरा छन् यहाँ, यी छ भाइ छोरा ती केपी ओलीलाई पनि दिन्छन्।
हजुर।
मेरा दोहोरी छोरी छन् काठमाडौँ छ एउटी, एउटी त्यहीँ छ, केपी ओलीलाई दिन्छ।
हजुर
मेरो नाति नातिनी केपी ओलीलाई पनि दिन्छन्। मेरा नातिनी बुहारीहरू यहीँ छन्, केपी ओलीलाई पनि दिन्छन्।
हजुर
अनि सबै हाम्रो भोट केपी ओलीलाई पनि जान्छ। जित्नु नजित्नु उनको ठाउँमा छ, केपी ओलीलाई पनि जान्छ भोट चाहिँ, अरूलाई जाँदैन।
हजुर। तपाईँलाई के लाग्छ, जित्नुहुन्छ कि हार्नुहुन्छ?
अनि यसो त्यहाँ हेर्दाखेरि सूर्य नि अगाडि छ, सूर्यलाई पनि अन्त आँखै जाँदैन, त्यहीँ दिनुपर्छ भोट।
अरूतिर आँखा जाँदैन, हेर्नुहुन्न होला नि, जाँदैन नि।
जाँदैन, होइन जाँदै जाँदैन। खोइ अरू त धमिलो देखिन्छ, त्यही मात्रै सूर्य जल्ल भइरहेको छ सूर्य नि, अनि त्यसैमा देखिन्छ,
हजुर, अरू त देखिँदै देखिँदैन।
अरू देखिँदैन।
के चाहिँ देख्नुहुन्छ भन्नु त?
हो केही देखिँदैन सूर्यलाई, सूर्य देखिन्छ जता पनि त्यो सूर्यको देखिन्छ, सूर्यलाई ठ्याक्क भोट हालिदिन्छ, त्यति नै हो। अरू त जाँदैन।
विकास चाहिँ कतिको भएको छ जस्तो लाग्छ हजुरलाई झापातिर?
होइन अब हामी धुलाले मैलाले यहाँ धुलो उडेर घरमा धुलोले हिँड्थ्यौँ, हिँड्दाखेरि जुत्ता सबै धुलै हुन्थ्यो, बेलुका हात धुनु पर्थ्यो होइन। यो बाटो यतिको गराइदिनु भयो उहाँले केपी ओलीले। अब त्यत्रो भ्यू टावर बनाउनु भएपछि अब भत्काउनेले भत्काइदिए, त्यो भयो उनीहरूकै ठाउँमा छ, उनीहरूलाई क्या कसलाई रिस उठेर चाहिँ भत्काइदिए। अब हामीले पनि जग्गा जमिन दिएर कि अब 8-8 कट्ठा जग्गा हुनेले हाम्रो छोराहरूको 8-8 कट्ठा जग्गा छ, त्यही पनि दसदुर दिएको छ हामीले त्यही जग्गा त्यो बनाउनलाई हाम्रै खर्च लागेको छ यहाँ आउँदो।
अँ ए हजुर।
अनि अब उहाँलाई दिँदाखेरि यो बनिन्छ कि भन्ने पनि छ आश हामीलाई, यो बनाइदिनु भयो भने अब केही विकास हुन्छ कि भन्ने आश छ। छोराछोरीले यसो केही जागिर पाउला भन्ने आश हुन त हाम्रो त मर्नेलाई भयो अब, तर पनि छोराछोरीले जागिर खाएको हेरेर बा मर्न चाहन्छु होइन, बा मर्नेलाई छोराछोरीले जागिर खाएको देख्ने हो कि।
त हजुरले ओलीसँग भेट्नु भएको छ, केपी ओलीसँग?
कतिखेर भेटेको छ नि, अहिलेसम्म त फोटो खिचेको छौँ कतिवटा।
अनि सबैले बालेन बालेन भन्छन् त नि, हजुरले चाहिँ किन केपी ओली भन्नुभएको?
बालनको ठाउँ उठ्नुपर्छ, यहाँ अन्जानमा यहाँ उठिरहेछ नि, अब के गर्न उठेको नि त जानिँदैन। केपी ओलीले हराउन उठ्नुभएको होला, अब केपी ओलीले चाहिँ हार्नुहुन्न एकदम, जसरी पनि जित्नुहुन्छ, 100% जित्नुहुन्छ केपी ओलीले।
कति मतले जित्नुहुन्छ भन्ने कति आकलन गर्नुभयो?
अब त्यो मत त म जान्दिनँ होइन, अब कतिले जित्नुहुन्छ कतिले कति आएको थियो पहिले त्यो पनि म जान्दिनँ नि त, नपढे मान्छेले केही जान्दैन भाइ।
तर जित्नुहुन्छ भने चाहिँ हजुर ढुक्क लागेको छ?
ढुक्क छ मलाई, एकदम आनन्द छ, मेरो हात पनि अन्त जाँदैन अहिले पनि।
आनन्द।
किन
हजुर, आनन्दले निद्रा लाग्छ भनेपछि।
केपी ओलीले जित्नुहुन्छ, निन्द्रा लाग्छ, निन्द्रा लाग्छ। बाटो यस्तो बनाइदिनु भएको छ, यो हामीले ऋण तिर्नु, यो हामीलाई ऋण लागेको छ कि छैन त, उहाँले यत्रो खर्च गर्नुभयो, यो हामी ऋणी छौँ नि त, हामीले ऋण तिर्नुपर्छ उहाँलाई।
हजुर
यो हामीले भोट हराइदिएर त भएन नि त, हामीले एक भोटले हार्नु भने हामीले एक भोट ल्याउनु भने हार्नु भने हामीले नदेखाले हारेको हुँदैन, अनि हामीले दिनै पर्छ जसरी पनि भोट।
हजुर
उहाँलाई जिताउनु भरिसके जिताउनुपर्छ। अब उहाँको तकदिरमा रहन्छ नि त, उहाँ नि जान्नुहुन्छ।
हजुर। फेरि अब हजुरले यसरी बोल्दै गर्दाखेरि त एमालेको झोला रहेछन् भन्छ नि आमालाई पनि फेरि।
भने भन्छन्, जे झोला भने पनि हामीले एक रुपियाँ पैसा आजसम्म के पो मान्छेका मासु भात खान जान्छन्, केही खान जान्छन्, तर हामी भगवान् त्यो केही खाएको पनि छैन। हामीले केही एक पैसा केपी ओलीले लिएको पनि छैन, तर भोट चाहिँ हामी केपी ओलीलाई नै दिन्छौँ।
हजुर, जसले जेसुकै भन्नु होइन।
जसको झोले भनौँ कि सोले भनौँ कि जे भनौँ, तर भोट चाहिँ केपी ओलीलाई नै दिन्छौँ हामी।
हजुर हजुर, अरू के भन्नु छ आमा हजुरलाई?
मलाई केही छैन। हाम्रो यो देश राम्ररी बनियोस्, देश राम्ररी चलोस्, देश सुधार होस्, यसरी दुनियाँभरिका फटा नहुन्, सबै भाइ बहिनी सुध्रिउन्, सबै भाइ बहिनीले राम्रै गरेर जाउन्, विकास गरेर जाउन् देशमा, सबैलाई काम मिलोस् देशमै। मेरो भनाइ त्यस्तै छ।
त्यही भन्नु छ। हस् आमा, ल धन्यवाद है हजुरलाई। ल हजुरसँग थोरै कुराकानी गर्न मिल्छ?
मिल्छ मजाले, किन नमिल्ने।
के नाम हो नि हजुरको?
विमला नेपाल गौतम।
विमला नेपाल गौतम।
हजुर।
के छ अहिले झापा 5मा जाडो भए पनि चुनावी माहौलले गर्मागर्मी छ होइन, के सोच्नु भएको छ यसपाल?
खोइ चुनावी माहौलले हो कि के हो, गर्मी बढेको छ, त्यही चुनावी माहौल सुनेर हो कि क्या हो, गर्मी हुन्छ, धेरै हुन्छ।
हजुर
अब माहौल त तातिएकै छ, त्यस्तै हो चुनाव भन्ने कुरा।
हजुर।
अनि अब उम्मेदवारहरू दराखरा आएका छन्, यो ठाउँ बनाउँछु भनेर, देश बनाउँछु भनेर आएका छन्। कहाँ यो ठाउँको मात्रै कुरा छ र, देशै हाँक्ने भएर आएको छन् उम्मेदवारहरू। त्यही भएर अलिक चर्चाको विषय।
निर्वाचन क्षेत्र चाहिँ यो पर्यो, तर अब पछिको कुरा त अलग्गै छ नि
पछिको कुरा त यो क्षेत्रलाई मात्रै बनाउने कुराले त आएको होइन, उनीहरू देश बनाउने आएको, देशको जनता सबै समेटेर लानु भनेर आइरहेछन् उनीहरू।
होइन?
अब हामीले पनि अब देश बनाउनेलाई साथ दिनु त पर्यो।
कसले बनाउनु देश, कसलाई साथ दिनुहुन्छ?
अब विवेक पुर्याउने मान्छेले साथ दिनु, पुर्याउने मान्छेलाई साथ दिनुपर्छ नि।
विवेक कसले पुऱ्याउने फेरि?
अब त्यो आउँदैछ, बेला आउँदैछ, अलिक अझै सोच्ने समय छ कि।
हजुरले खुलेर भन्नुहोस् न, किन चपाउनुहुन्छ?
खुलेर हामी त सूर्यलाई नै भोट हाल्ने हो।
सूर्य भनेको एमाले भनेपछि केपी शर्मा ओलीलाई हाल्नुहुन्छ।
नेकपा एमाले, केपी शर्मा ओलीलाई। हामीलाई त कसैले अब उता रासोपालाई भोट हाल्यो भन्ने कुरा नि पत्याउँदैनन्, काङ्ग्रेसलाई भोट हाल्यो भन्ने नि पत्याउँदैनन् हामीलाई चाहिँ।
किन तपाईँलाई किन नपत्याउने?
किनभने हामीले पहिलेदेखि त्यसैलाई भोट हाल्यौँ, अनि हाम्रो छेउछाउ अरू मान्छे भोट माग्नु पनि हालिरह्यौँ।
सधैँभरि उहाँलाई हालिरहने?
अब त्यो अहिलेको हालमा चाहिँ होला केही गल्ती कमजोरी भयो होला नि, तर त्यो गल्ती कमजोरीलाई पनि स्वीकारेर जानुपर्छ नि त। त्यही मान्छेले चाहिँ मैले यति गल्ती कमजोरी भयो, अब म यही स्वीकार्छु, म यसलाई गरेर देखाउँछु भन्ने कुरा बोकेर आएको छ कि।
जस्तो हजुरलाई मेरो एउटा प्रश्न, केपी ओलीलाई नै भोट चाहिँ किन हाल्नुहुन्छ हजुरले भन्नुहोस्?
केपी ओलीलाई भोट त हामीले अब पहिलेदेखि देशको लागि पनि अहिले नेतृत्व राम्रै गरिराख्नु मान्छे, अलिकति भिजन भएको, जहाँसुकै अब यसो उसो देश विदेशमा सम्बन्ध गाँस्नको लागि हरेक कुरामा पनि देख्दाखेरि हामीले देख्दाखेरि चाहिँ अलिकति भिजन भएको मान्छे देख्छौँ, लाग्छ अलिकति थोरै।
हजुर। अनि फेरि अधिकांश मानिसहरूले अहिलेको सिनारीमा चाहिँ बालेन बालेन भन्छन्, हजुरलाई चाहिँ त्यो लागेको छैन?
बालेन पनि हो कि मान्छे, बालेन आफ्नो आफ्नो अब मत परिणाम के अरे आफ्नो आफ्नो कुरा हुन्छ, विचार हुन्छन् आफ्नो आफ्नो, होइन। अब त्यो बालेन भनेको युवाको आफ्नो आफ्नो त्यो मिल्छ नि त, के अरे यङ जेनेरेसनको भाषा व्यवहार हरेक कुरा मिल्छन्, त्यही भएर पनि त्यस्तो भएको हुनसक्छ।
हो, त्यो त हो। हजुर, तर जे जे भए पनि भोट चाहिँ कहाँ अरे?
भोट चाहिँ सूर्यलाई,
हजुर।
त्यति हो हाम्रो चाहिँ।
ल दर्शकबिन, हामी यतिखेर झापा क्षेत्र नम्बर 5 को झापा दमक नगरपालिका वडा नम्बर 3 मा रहेको बिजनेस टावर भ्यू टावर पेरिफेरीमा रहेर यहाँका जनताका कुराहरू जस्ताको तस्तै राखिरहेका छौँ। हामी विविध विषयमा रहेर यही निर्वाचन क्षेत्रको कुरालाई लिएर हामी यहाँका स्थानीयहरूसँग, थप स्थानीयहरूसँग कुराकानी गर्छौँ। उहाँहरूले जे बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ, कुनै पक्ष वा विपक्षमा नरहिकन जस्ताको तस्तै हामी जनताको प्रतिक्रिया, उहाँहरूको राय राखिरहेका छौँ। के भन्नुहुन्छ? के हजुरलाई अरू केही भन्नु मन छ?
खोइ के भन्नु र अनि अब केपी शर्मा ओलीले जितेर हाम्रो ठाउँलाई त विकास अब केही मात्रामा भएकै छ होइन, हामीले देख्दाखेरि। अब यो ठाउँको जस्तै विकास देशभरि होस्, केपी शर्मा ओलीले जितुन्, शुभकामना अग्रिम, त्यही नै भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ। ल हस्, धन्यवाद है हजुरलाई।
धन्यवाद।
हस्। अरे यति बहिनीको पनि अलिकति बोल न दिदी।
नै म एकदम एन्टी हो नि त, म आउँछ नि यहाँ बोल्नु भने त अहिले मलाई भात खान दिँदैनन् मलाई यहाँ घरमा। म त एन्टी हो, यो गाउँकै एन्टी हो, मलाई मार्छन्।
ल ल ल ल, उसको आफ्नो विचार बोले नबोले।
भोट लिस्टमा नामै छैन, उसले के
आमा नमस्कार, हजुरसँग थोरै कुराकानी गर्न मिल्छ?
बोल्दिनँ है भाइ म।
किन हो अनि अहिले ढुङ्गो चाहिँ किन बोकेर आउनुभएको अघि?
मिल्छ।
यो ढुङ्गो किन बोकेर आउनुभएको अघि?
कसका दाँत खुर्काउन सक्छु।
किन भन्नु त? ढुङ्गै बोकेर आउनु हुँदै थियो, किन भन्नु न?
रिसाले कुकुर कुट्न।
ए कुकुर कुट्न चाहिँ? ए ढुङ्गो बोकेर आउनु, म त भागेँ नि झन्नै।
होइन होइन बा, बोल्नु पर्दैन पर्दैन।
ए
हाम्रो नि यो सबै हाम्रो एउटै ग्याङ हो। हाम्रो
कस्तो ग्याङ हौ, कस्तो ग्याङ
ओलीका छोराछोरी हामी जनता हौँ।
आमै हो र?
अन्त
अनि सबैले अनि बालै भन्छन् त, किन अनि फेरि तपाईँ ओली भन्दै हुनुहुन्छ?
त्यहाँ त हामी चिन्दैनौँ न त्यस्तो घन्टी हल्लाउनु म जान्दिनँ पनि। मेरो मन्दिरमा घन्टी हल्लाउँछु घरिघरि। अब अहिले त जुठो छ, त्यही पनि हल्लाउन छोडेको छ।
अनि हल्लाउनु छोड्नु भएको अहिले चाहिँ
छोडेको वर्ष दिन हुन आँट्यो, अब सकिएपछि हल्लाउँछु।
के जाडो भएर चाहिँ घाम ताप्या?
हजुर,
जाडो भएर चाहिँ घाम ताप्या भने कि के? जाडो भएर चाहिँ घाम ताप्या?
उता उता फर्किन, फोटो आउँछ।
यता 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 उता हेरेर।
अब घरिघरि ताप्नु पर्छ, घरिघरि ताप्नु नि पर्छ।
हजुर। अनि भोट चाहिँ कसलाई यसपाल?
हाम्रो ओली बा हुनुहुन्छ नि त ठाडै, हिङ गए पनि हिङ बानेको टालो छ।
हजुर।
किन जिस्काउनुहुन्छ तपाईँहरू? हामी एउटै ग्याङ हौँ, हामी उहाँका परिवार हौँ हामीहरू।
अनि उहाँ त वृद्ध हुनुभयो, अब हिँड्न सक्न छोड्नुभयो भन्दै भन्छन् त मान्छेले।
त्यस्तो होइन, त्यस्तो होइन त भन्न हिङ गए पनि हिङ बानेको टालो छ।
अनि
अब भयो अब अब
आमैको त गाउँकै मान्छे हो।
को छ आमा हिङमानेको टालो चाहिँ?
ओली बा
ओलीबा पछाडि
ए जान्दैनौँ न बाबा हामी त्यस्तो।
होइन आमै, तेह्रथुम जिल्लै होइन तपाईँको?
हजुर हो नि त, हामी आठैको नि हो, आठै।
अनि उहीँका हुन् त केपी।
आठराईको?
हजुर आठैको हो।
ए हजुर पनि आठराईकै हो? ए एउटै पानी खानु भएको रहेछ नि त नि।
अन्त एउटै धारो, एउटै धारो हो, एउटै हो, बजार पनि एउटै हो।
हजुर, धारो पनि एउटै हो? होइन होला। भोट चाहिँ कहाँ अरे आमा?
उज्यालो हुन्छ, तातो हुन्छ, तातो हुन्छ ठ्याप्पसँगले।
हजुर।
म सब बोल्न सक्नुहुन्न भाइ। ठिकै छ बाबा, ठिकै छ, धेर नबोल्नु अब। होइन ठिकै छ, अब ठिकै छ बाबा। हामी त्यस्तोमा छौँ कि हामी उहिलेदेखिको हाम्रो यो पार्टी नै सबै हाम्रो।
जस तपाईँहरू परिवर्तन हुँदैन, त्यसमै कन्टिन्यू गइरहने सदाबार।
ए ए म त आँखा पनि देख्दिनँ, यसो हुन्छ अनि झ्याप्प हानिदिने।
के चाहिँ देख्नुहुन्छ त्यहाँ? आँखा नदेख्दाखेरि त फेरि कोही बिग्रेला नि फेरि।
त्यहाँ म उहाँहरूले उहाँ चिन्ह दिनुहुन्छ नि त, अनि त्यो चिन्हमा अनिखेरि यहाँ चाहिँ हाल्ने है भनेर अनि ठ्याप्प लगाइदिने,
के हुन्छ त्यहाँ?
सूर्यको चिन्ह हुन्छ।
चिन्ह हुन्छ?
सक्नुहुन्छ मसँग बोल्न?
अरू चाहिँ धमिलो हुन्छ आमा,
नसकिने रहेछ। ल
हजुर, ए त्यस्तो जान्नु न त बा, चिन्नु न हामी।
अरू चाहिँ धमिलो देखिन्छ।
दर्शकबिन, हामी यतिखेर झापा क्षेत्र नम्बर 5 झापा दमक नगरपालिका वडा नम्बर 3, जहाँ चाहिँ बिजनेस टावर छ, भ्यू टावर,
होइन।
त्यसैका वरिपरिका स्थानीयहरूसँग हामीले उहाँहरूको राय लिइरहेका छौँ। उहाँहरूको जनमत, जनताको कुरा के रहेको छ, झापा क्षेत्र नम्बर 5 का जनताहरू के भन्छन्, जस्ताको तस्तै हामीले निरन्तर यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। हामीसँगै रहनुहोला।